चेली अनि त्यस्तै गरी आज यस सभाका आम सभाका प्रमुख अतिथि आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू, त्यस्तै गरी सम्पूर्ण माटोप्रति आस्था राखेर आउनुहुने सम्पूर्ण माटो प्रेमीप्रति जय माटो भन्न चाहेँ मैले। मलाई लाग्छ म धेरै अगाडि जोडिसकेको थिएँ, आज मैले एउटा फर्मालिटी मात्रै पुरा गरेको। म पार्टीमा भए पनि मेरो मन तन भनेको चाहिँ माटोमा नै थियो, श्रममा नै थियो। यहाँहरूले देखिरहनु भएको छ, यहाँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। र हाम्रो आदरणीय अध्यक्षज्यूले पनि पटक पटक रिक्वेस्ट गर्नुभयो। म पनि लेडे ढिपी नै छु अलिक, म आफ्नो डिसिजनलाई परिवर्तन गर्न निकै सोचेर मात्रै परिवर्तन गर्छु। त्यसो हुनाले गर्दाखेरि म अलिक ढिलो भएँ जस्तो लाग्छ मलाई। तर दुःख लागेको कहाँ छ भन्दा मलाई 2079मा जुन धरान 4का जनताले मलाई अभिमत दिएर 5 वर्षको लागि मलाई जिम्मेवारी दियो, त्यो पुरा गर्न नपाएकोमा दुःख लागेको छ। र यसै आमसभाबाट अथवा यसै मञ्चबाट म ती सम्पूर्ण 4 नम्बरका वासीहरूलाई माफी माग्न पनि चाहन्छु। र फेरि खुसी यसमा पनि छु, देश बचाउने राष्ट्र, राष्ट्रियता, जनताको विषयमा कहिल्यै पनि नडगमगाउने एउटा लिडरको पछाडि म जोडिन पाउँदा आफूलाई गर्व पनि गरेको छु। म जनताले कहिले पनि आफ्नो स्वाधीनता छोडेर, आफ्नो आत्मसम्मान बेचेर कहिले पनि बाँच्न चाहँदैन, भलै नेताहरूलाई त्यो इच्छा भए पनि। मलाई त लाग्छ नेपालको ठुल्ठुला दल, दसैँवटा दल एक ठाउँमा उभिएर श्रम संस्कृति पार्टीसँग प्रतिस्पर्धा गरे पनि माटोको विजय हुन्छ भन्ने मलाई पक्का छ। यो मानेमा श्रम संस्कृति पार्टीले देशलाई बन्धक राख्दैन, आफ्नो स्वार्थसँग साट्दैन, देशको कुनै स्वाधीनतासँग सम्झौता गर्दैन भन्ने कुरामा पूर्ण विश्वास भएर मैले एमाले परित्याग गरी श्रम संस्कृति पार्टीमा म प्रवेश गरेको हो। त्यसो हुँदा अब हामी तपाईहरूलाई घर घरमा गएर मत मागिरहनुपर्छ भन्ने लाग्दैन, किनभने मेयर हर्क साम्पाङको अथवा पूर्व मेयर हर्क साम्पाङको एउटा फोटो राखेर हामी कुनै अभियान चलाइरहेको छौँ, कुनै हामी श्रम चलाइरहेको छौँ, आर्थिक सहयोग डोनेसन गरिरहेको छौँ, हामी टी सर्ट वितरण गरिरहेको छौँ भनेदेखि त्यो मान्छेलाई हामीले गएर मत माग्नुपर्छ पर्दैन, किनभने उहाँहरू स्वचालित हुनुहुन्छ, कुनै प्रलोभनमा हुनुहुन्न। उहाँहरू कुनै मेरो यो आकाङ्क्षा पुरा हुन्छ अनि म माटोमा आएको भनेर त्यो भावना छँदै छैन। निस्वार्थ भावनाले देशको लागि लड्नुहोस्, देश बचाउनुहोस् अनि विकास गर्नुहोस् भन्ने कुरामा हामी एक सहमत भएर हामी माटोमा आएका हौँ। जसले माटोसँग गद्दार गर्छ त्यसको एक दिन निश्चित छ, त्यो चाहिँ यहाँबाट सकिने र पलायन हुने भन्ने कुराको एकदम निश्चित छ। हामी देश र माटो रहेसम्म हामी रहन्छौँ, होइन? हामी देश र माटो रहेसम्म हामी रहन्छौँ। देश र माटो छैन भने हामी भोलि भाषा परिवर्तन गरेर हम आ रहा है भन्न बेर लाउनु पर्दैन। हम खा रहा है, हम सो रहा है, हम जा रहा है भन्नुपर्ने अवस्था आउन सक्छ। आज नेपाली बोलेर सुतेको मान्छे भोलिपल्ट हिन्दी बोल्नु पर्दा अथवा अङ्ग्रेजी बोल्नु पर्दा अथवा चाइनिज भाषामा बात गर्नु पर्दा तपाईँ हाम्रो स्वाभिमान कहाँ हुन्छ? त्यो तपाईँहरूले समयमै विचार गरेर भोट लाउनुपर्छ भन्ने लाग्छ। म धेरै कुरा गर्दिनँ। आदरणीय पार्टी अध्यक्षज्यूको आज विराटनगर हुँदै काठमाडौँसम्मको यात्रा मैले सुने। म धेरै बोलेर टाइम वेस्ट पनि गर्दिनँ। यो तमाम माटो प्रेमी जनता, आमा बाबु दाजुभाइ दिदीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूले कान खोलेर सुनिराख्नुहोस्। जसले 26वटा दलले धरानमा पार्टिसिपेट गरेको छ यो चुनावमा, 25वटा दलले श्रम साथी बाहेक अरू दलले गिभ अप गरेर पूर्व मेयर हर्क साम्पाङलाई जिताउनुपर्छ। किनभने उहाँ संसदीय दलको नेता हो एक मात्रै। अरूले 5 मिनट रोस्टममा बोल्छ भने उहाँले 1.5 घन्टा बोल्नुहुन्छ धरानको विषयमा, प्रदेश नम्बर 1 को विषयमा, सुनसरी 1 को विषयमा उहाँले बोल्नुहुन्छ।
त्यसो हुनाले अरू दलहरूले पनि समन्वय गरौँ। हामी पटक पटक गयौँ, हामीले केही गर्न सकेनौँ। अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई हामीले आज यसपालि गिभअप गरेर उहाँलाई हामीले जिताउँ भनेर अभियानमा लाग्नुपर्छ। यदि तपाईँहरू कोही कसै पैसा, मासु, घुस कुनै आश्वासनमा तपाईँहरू दोधारमा हुनुहुन्छ भने एक फागुन 21 गतेको चुनाव मत लाउने भित्रमा मतपेटिकामा पक्रिसकेपछि स्वस्तिक पक्रेर तपाईँहरूले एकपल्ट छातीमा हात राखेर सोच्नुहोस् अनि मत हाल्नुहोस्। तपाईँहरूको एक मतको गलत प्रयोगले गर्दा यो देश बर्बाद हुनबाट जोगिनेछ। त्यस हुनाले मलाई विश्वास छ तपाईँहरू सबैजनाले माटोमा मत दिएर अत्याधिक मतले हर्क साम्पाङलाई विजय गराउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। वास्तवमा हामी 10 नौरा खियाउँछौँ, तर हाम्रो स्वाधीनता र हाम्रो स्वाभिमान कहिले पनि बेच्न चाहन्नौँ भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ। संस्कृतिमा ढुङ्गा बोक्ने अभियानमा हाम्रो ढुङ्गा बोक्ने कामलाई मन पराएर विभिन्न पार्टीहरू परित्याग गरेर लामो समयको विरासत तोड्दै आज श्रम संस्कृति पार्टीमा समाहित हुनुभएको छ। आदरणीय व्यक्तित्व उहाँलाई म उद्घोष गर्न चाहन्छु र म उहाँहरूलाई स्टेजमा आएर अबिर ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सर्वप्रथम नेकपा एमाले का वडा अध्यक्ष पनि हुनुहुन्छ, वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व वामपन्थीलाई छोडेर ढुङ्गा बोक्ने अभियानमा सरिक हुनुभएको छ धन कुमार राई। उहाँलाई म मञ्चमा अभिर ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ लामो समय जति बेला माले र एमाले इतर बितर भइरहेको थियो, उहाँ कतै पनि जब पार्टी फुटेको थियो माले र एमालेको, उहाँ कतै पनि नगइकन एकदमै सामाजिक काम गर्दै आउनुभएका सामाजिक अभियन्ता, उहाँले धरानलाई बनाउनका लागि उहाँको जीवनको उर्वर समय खर्चिनु भएको छ। आदरणीय समाजसेवी आदरणीय व्यक्तित्व सुमिमा पारुहाङमा पनि उत्तिकै उहाँको लगानी छ। त्यस पछाडि यो हाम्रो श्रम संस्कृति पार्कमा पनि उत्तिकै लगानी छ। यो धरान उपमहानगरपालिकामा पाइप बोक्ने काममा पनि उहाँको उत्तिकै लगानी छ। उहाँ हुनुहुन्छ अन्यायको विरोधी शिव नाना, नेकपा एमालेको पूर्व जनप्रतिनिधि हुनुहुन्छ। उहाँ आजबाट औपचारिक रूपमा हाम्रो श्रम संस्कृति पार्टीको ढुङ्गा बोक्ने अभियानमा जोडिनु भएकोमा उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हुनुहुन्छ हामी माझमा जसपाबाट जिल्ला सदस्य हुनुहुन्छ मदन तामाङ, उहाँलाई पनि हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। क्रमशः हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी अथवा नेकपा एमालेका नगर सदस्य दीपक दुमी राई, उहाँलाई पनि यो ढुङ्गा बोक्ने श्रम संस्कृति पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हुनुहुन्छ नेकपा एमालेकै सदस्य हुनुहुन्छ रामकाजी राई, उहाँलाई पनि हामी हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यो पार्टी मात्रै होइन, यो देश बनाउने अभियानमा उहाँहरू नयाँ युगको क्रान्ति सँगसँगै आउनुभएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म सम्पूर्ण श्रमदाताहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले पूर्व उद्घोष गरिरहेको थिएँ हाम्रो जसपाबाट जिल्ला सदस्य मदन तामाङ, उहाँलाई पनि मैले यो हाम्रो पार्टीमा स्वागत गर्दै उहाँ सँगसँगै 102 जना लिएर आउनुभएको छ। उहाँ मात्रै होइन, उहाँ सँगसँगै 102 जनाको नाम अहिले मसँग 3 पत्ता आएको छ। मैले नाम पढेर वाचन गर्न अहिले असमर्थ छु। यहाँहरूले पछि हाम्रो पार्टीमा अपडेट रहने नै छ। भन्दै अब भने हामी माझमा नेकपा एमालेका सदस्य हेमा कोइरू, उहाँलाई पनि म हाम्रो श्रम शक्ति पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी यो देश बनाउने महान अभियानमा जोडिनुहुने तपाईँ सम्पूर्ण श्रमदाता बन्न आउनुभएकोमा उहाँहरूलाई मेरो हृदयबाट र मेरो पार्टीको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ नेकपा माओवादी धरान नगर कमिटीका, अहिले माओवादी त छैन होला, माओवादी इतर बितर भएर अहिले नेपाल कम्युनिस्ट पार्टी के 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 पार्टी बनेको छ। नेकपा एमालेका वडा अध्यक्ष नैना कुमार राईज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो पार्टीमा। यसै गरी मैले पूर्व उद्घोष गरिरहेको थिएँ, नेकपा माओवादीका सल्लाहकार फिलिप राईज्यूलाई पनि हाम्रो श्रम संस्कृति पार्टी यानि कि बेङ्गा बोक्ने पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अनि देश बनाउने अभियान हो